पछिल्लो समय नेपालीको स्वास्थ्यमा एकसाथ दुईवटा कुराले निकै प्रभाव पारेको छ। नियन्त्रण उन्मुख रहेको अवस्थामा कोरोना भाइरसको जोखिम गत सातादेखि ह्वात्तै बढेको छ भने केही दिनदेखि सफा रहेको मौसम फेरि धुमिलिन थालेको छ। नेपालमा सोमबार थप 266 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। 4536 वटा PCR परीक्षण गर्दा 266 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। यसअघि आइतबार नेपालमा 176 जनामा कोरोना संक्रमण पुष्टि भएको थियो भने गत शनिबार 128 जना संक्रमित थपिएका थिए। सोमबार सार्वजनिक तथ्याङ्क अनुसार 4 जना संक्रमितको मृत्यु भएको छ, जबकि आइतबार मृतकको संख्या 0 थियो भने शनिबार मृतकको संख्या 1 जना मात्रै थियो। सोमबार थपिएका 266 जना मध्ये काठमाडौँका मात्रै 98 जना छन् भने आइतबार थपिएका 176 जना मध्ये 87 जना काठमाडौँका थिए। बितेको एक साता यताको तथ्याङ्क नियाल्दा दिनहुँ 100 भन्दा बढी कोरोना संक्रमित थपिएको देखिन्छ। आगामी 2078 जेठ असारमा कोरोना भाइरसको संक्रमण फेरि उच्च बिन्दुमा पुग्न सक्ने आकलन गरिएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्री हृदयेश त्रिपाठीले सोमबार संसद बैठकलाई सम्बोधन गर्दै अबका दिनमा जनस्वास्थ्यका मापदण्ड पालनालाई प्रभावकारी बनाउन सकिएन भने संक्रमण उच्च बिन्दुमा पुग्ने बताए।
कार्तिकको दोस्रो साता संक्रमितहरूको संख्या उच्च बिन्दुमा पुगेको थियो। एकै दिनमा धेरै नयाँ संक्रमितहरू थपिएको दिन कार्तिक 5 गते 5743 नयाँ संक्रमितहरूको पहिचान भएको थियो भने कार्तिक 10 गते परीक्षणको पोजिटिभिटी दर सबैभन्दा उच्च 35% पुगेको थियो। समग्रमा 77 कार्तिक महिनामा संक्रमण उच्च रहेको थियो सभामुख महोदय। त्यसपछिका दिनहरूमा भने संक्रमणमा क्रमशः घट्दै क्रमशः घट्दै गएर माघको पहिलो सातादेखि निकै कम भइसकेकोमा पुनः संक्रमण बढ्दै गइरहेको छ। अबका दिनमा जनस्वास्थ्यका मापदण्डहरूको पालनालाई प्रभावकारी बनाउन सकिएन भने संक्रमण बढ्दै ज्येष्ठ असारमा अर्को उच्च बिन्दुमा पुग्न सक्ने देखिन्छ।
भारतमा फागुन 17 गते संक्रमितहरूको संख्या 11,563बाट 81 बढेर चैत्र 22 गते 92,900 पुगेको मन्त्री त्रिपाठीले थप सचेतना अपनाउन आग्रह गरेका छन्।
र जनस्वास्थ्यका मापदण्डको पूर्ण पालन गर्न सकेमा महामारीलाई नियन्त्रणमा राख्नुका साथै समयका हिसाबले पर धकेल्न सकिने भएकोले यसतर्फ सबैको ध्यान जरुरी छ।
काठमाडौँमा कडाई। कोरोनाको जोखिम बढेसँगै काठमाडौँ उपत्यका प्रवेश गर्ने नाकाहरूमा कडाई गरिएको छ। काठमाडौँ जिल्ला कोभिड-19 नियन्त्रण तथा रोकथाम समिति DCMC को सोमबार बसेको बैठकले काठमाडौँ प्रवेश गर्ने नाकाहरूमा कडाई गर्दै स्वास्थ्य जाँच गर्ने र एन्टिजेन टेस्ट गर्न हेल्प डेस्कको व्यवस्था मिलाउने निर्णय गरेको छ। काठमाडौँ जिल्लाका प्रमुख जिल्ला अधिकारी कालीप्रसाद पराजुलीले उपत्यकाभित्र कोरोना संक्रमण बढ्न नदिनका लागि हरेक नगरपालिकाले एन्टिजेन परीक्षण गर्ने र नाकामा हेल्थ डेस्क राख्ने निर्णय भएको बताए। यस्तै एन्टिजेन परीक्षणबाट नेगेटिभ देखिएको र लक्षण देखिएर शङ्कास्पद लागेमा PCR परीक्षण गर्न स्वाब सङ्कलन गरी पठाउने निर्णय पनि बैठकले गरेको छ।
कोभिडको सङ्क्रमण दर बढ्न नदिनको निम्ति चाहिँ हामीले विभिन्न जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्ने भनेर निर्णय गरेका छौँ र हरेक अब नगरपालिकाले अब एन्टिजेन टेस्ट चाहिँ गर्ने, त्यसपछि नाकाका नगरपालिकाहरूले चाहिँ स्वास्थ्य हेल्प डेस्क स्थापना गर्ने र त्यहाँ सम्पर्क व्यक्तिहरू पनि तोक्ने अनि सङ्क्रमण भएको व्यक्तिहरूलाई चाहिँ PCR test गर्ने र त्यसको अब कन्ट्र्याक्ट ट्रेसिङ गर्ने पनि भन्ने निर्णयहरू भएको छ। त्यसै गरी अब हरेक अब विद्यालयमा पनि अब चेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्ने शिक्षा कार्यालय मार्फत चाहिँ अब त्यहाँको विद्यार्थी शिक्षकहरूलाई चाहिँ अनिवार्य रूपमा मास्क लगाउने, त्यसपछि कक्षा कोठाहरू व्यवस्थित गर्ने अनि त्यसपछि साबुन पानी को व्यवस्था गर्ने, सेनिटाइजरहरूको प्रयोग गर्ने भन्ने कुराहरू पनि भएको छ। र हरेक नगरपालिकाले अब एउटा एउटा आइसोलेसन केन्द्र र क्वारेन्टाइनको व्यवस्था गर्ने र सङ्क्रमित व्यक्तिहरूलाई चाहिँ चाहिँ अब त्यस्तो देखिएमा तुरुन्त रिफर गर्ने भन्ने कुराहरू पनि भएको छ। अनि स्वास्थ्य मापदण्डहरू पूर्ण पालना गराउने र भिडभाड हुने कार्यक्रमहरू नगर्ने भन्ने भएको छ। र अब नगरी नहुने त्यस्तो कार्यक्रम पर्यो भने स्वास्थ्य प्रोटोकल पालना गरेर अनिवार्य रूपमा मास्क लगाएर चाहिँ भौतिक दूरी कायम गरेर चाहिँ कार्यक्रमहरू गर्ने भन्ने कुराहरू भएको छ।
यस्तै उपत्यकाका सबै नगरपालिकाहरूमा सञ्चालित आइसोलेसन केन्द्र र क्वारेन्टाइन केन्द्रलाई अद्यावधिक राख्ने तथा सबै नगरपालिकाहरूले आ-आफ्नो नगरपालिकाभित्र कम्तीमा एक एकवटा आइसोलेसन केन्द्र र क्वारेन्टाइन केन्द्र सञ्चालन तथा व्यवस्थापन गर्ने निर्णय पनि बैठकले गरेको छ। यस्तै विद्यालयहरूमा चेतनामूलक कार्यक्रम सञ्चालन गर्ने, विद्यार्थीहरूलाई मास्क लगाउनेदेखि कक्षा कोठालाई व्यवस्थित गर्ने कार्य शिक्षा कार्यालय मार्फत गर्ने निर्णय पनि भएको पराजुलीले बताए। स्वास्थ्य मापदण्ड पूर्ण पालना गराउने सम्बन्धमा स्वास्थ्य कार्यालय, सबै नगरपालिका, सुरक्षा निकायले प्रचार प्रसारमा जोड दिँदै अनुगमन गरी मापदण्ड पालना नगर्ने गरेको पाइएमा दण्ड जरिवाना गर्ने निर्णय पनि बैठकले गरेको प्रमुख जिल्ला अधिकारी पराजुलीले बताए। कोरोनाका संक्रमितको केस इन्भेस्टिगेसन र कन्ट्याक्ट ट्रेसिङ गर्ने व्यवस्था स्थानीय तह मार्फत गर्ने निर्णय पनि बैठकले गरेको छ। यस्तै आइतबारदेखि लागू हुने गरी नेपाल प्रहरीले ठाउँ ठाउँमा हेल्थ डेस्क राखेर अनुगमन गर्ने, मास्क नलगाउनेलाई कारवाही गर्ने, मास्कहरू वितरण गर्ने, सार्वजनिक यातायातमा पनि अनुगमन गरेर अनिवार्य रूपमा मास्क लगाउनलाई अभिप्रेरित गर्ने निर्णय पनि बैठकले गरेको छ। कोरोनाको जोखिम बढेसँगै लकडाउनको हल्ला पनि बढेको छ। छिमेकी मुलुक भारतका विभिन्न राज्यमा लकडाउन गरिएको छ। त्यस्तै बंगलादेशमा पनि एक साताका लागि लकडाउन लागू गरिएको छ। नेपालमा भने पहिले जसरी देशभर एकसाथ लकडाउन नहुने र जोखिमको आधारमा निर्णय गरिने अधिकारीहरूले बताउँदै आएका छन्। नेपालमा अहिलेसम्म 22,85,000 भन्दा बढीको कोरोनाको नमुना परीक्षण गरिएको छ। यस्तै 2,77,000 बढी संक्रमितको पहिचान र उपचार गरिएको छ। पहिचान भएका संक्रमित मध्ये 98% निको भइसकेका छन्। 3032 जनाले कोरोनाबाट ज्यान गुमाएका छन्। नेपालमा कोरोनाको कारण मृत्यु हुनेको दर 1.1% रहेको छ। वायु प्रदूषण फेरि बढ्यो। कोरोना कहरका बीच फेरि देशभर वायु प्रदूषण बढेको छ। उपत्यकामा यही चैतको 13 गतेदेखि प्रदूषण बढेको हो। वायु प्रदूषणको बेला बालबालिका, गर्भवती महिला, दीर्घरोगी, ज्येष्ठ नागरिकको विशेष ख्याल गर्नुपर्छ। वायु प्रदूषण मापन मानव स्वास्थ्यका लागि 0 देखि 50 सम्मको AQI राम्रो, 50 देखि 100 सम्म सामान्य तथा 100 देखि माथिको तहलाई स्वास्थ्यका लागि निकै हानिकारक मानिन्छ। सोमबार बेलुकासम्म काठमाडौँको वायु प्रदूषण 256 AQI रहेको छ। नेपालमा वायु प्रदूषणका कारण उत्पन्न हुने रोगका कारण वर्षेनी 30 देखि 35 हजार मानिसको मृत्यु हुने गरेको छ। यस्तै जानकारीमूलक र रमाइला भिडियो हेर्नका लागि लोकपथ टिभीलाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न नबिर्सनुहोस्।